नमस्कार दर्शकवृन्द, तपाईहरुले हेरिरहनु भएको थियो कालेबुङ टेलिभिजन। म उमेश परियार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। ढाका टोपी लाएर होइन, अब हेलमेट लाएर पहाडमा राजनीति गर्नुपर्ने परिस्थिति रहेको निरज जिम्बाको भनाई। सेफ ड्राइभ सेफ लाइफको स्टिकर टाँस्दै कालेबुङ ट्राफिक पुलिसको सचेतना कार्यक्रम। यता ट्राफिक नियम पालन नगरे कानुनी कारबाही गर्ने प्रवीण गुरुङको भनाई। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको सभा सम्पन्न। सभामा नयाँ कार्यकारी समितिको गरियो गठन। बीएसएनएल वाच एन्ड वार्डका निलम्बित कर्मचारीहरूद्वारा हिजो कार्यालय परिसरमा गरियो पोस्टरिङ। अनि मनसुङ छिन्कोना बगानमा फुटबल फाइनल खेल सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
ढाका टोपी लाएर होइन, अब हेलमेट लाएर पहाडमा राजनीति गर्नुपर्ने परिस्थिति रहेको गोरामुमो नेता निरज जिम्बाले हिजो लेबोङको जनसभाबाट बताउँदै आसाममा लागू गरिएको एनआरसी तार काटेर आउनेहरूको निम्ति खतरा रहेको बताएका छन्।
यहाँनिर मलाई वार्निङ पनि दिएको थियो, अगाडि पूर्व वक्ताहरूले भनेको पनि थियो, हाम्रो यहाँको कन्भेनरले साह्रो छ मिलाउँदैछु। यहाँ हौसी खेलाउनु उनीहरूलाई इम्पोर्टेन्ट भएको थियो अरे कतिजनालाई हौसी, जातिको प्रश्नमा माटोको प्रश्नमा यहाँ हौसी खेलाउने, राजनीति भन्दा माटोको प्रश्न भन्दा यहाँ हौसी ठुलो भयो, जुवा ठुलो भयो, यहाँ दोकानपाटहरू बन्द गर्यो। यसै कारण अघि मैले पहाडे टोपीको कुरा गरेँ। अब पहाडमा GTA 2 भइन्जेल, डुप्लिकेटहरू भइन्जेल, सत्य नभइन्जेल आप्पा पनि छैन। अब त हाम्रो आप्पा, हाम्रो शिर, हाम्रो रक्षक र ढाका टोपी लाएर होइन, अब पहाडमा त हेलमेट लगाएर राजनीति गर्नु पर्ला जस्तो भयो। हेलमेट अलिकति लामो र खालके हेलमेट लाउनु पर्छ। कुनै पनि समयमा अब केही पनि गर्नु सक्छ यिनीहरूले। यो एउटा सिम्बोलिक चिज बताए। पवन कुमार चामलिङले क्यान्डल बालेर विरोध गरेको थियो, डेमोक्रेसी खोजेको थियो। म पनि हेलमेट लगाएर साँचो गणतन्त्र, साँचो विकास खोज्दैछु। र अब राजनीति अलिअलि म छुन्छु। यो छैटौँ अनुसूची अहिले अब जल्दो विषयवस्तु के छ भन्दैमा छैटौँ अनुसूची एउटा माग हो, एउटा हाम्रो मुद्दा हो। त्योभन्दा ठुलो एउटा के छ भने यहाँनिर के छ भन्दैमा आसामतिर सुन्नुभयो, आसाममा नेसनल रेजिस्टर अफ सिटिजन भन्ने आसाममा अब 1 करोड 50 लाख भन्दा ज्यादा मान्छे चाहिँ आसामको भारतको नागरिक होइन भनेर एउटा रेजिस्टरमा लिस्ट आयो। त्यसमा लगभग मैले सुन्दैछु 1 लाख भन्दा ज्यादा गोर्खाहरू छ भनेर, 1 लाख भन्दा ज्यादा गोर्खाहरू सबै आत्तिरहेको छ चारैपट्टि। कता यतातिर आउँदा हामीलाई पनि त्यो लिस्टमा आउँछ कि आउँदैन भन्ने। आसामतिर एउटा कन्भेन्सनल हिसाबमा त्यहाँनिर नबनेको पनि 25 लाख गोर्खाहरू बसोबासा गर्दैछ। त्यो गोर्खाहरूकोमा आज 1 लाखको चाहिँ नाम आयो, तर यो फाइनल लिस्ट छैन। आज हेरिङको चान्स छ। यिनीहरूले 1 लाखले आफ्नो नागरिकता प्रमाण गर्नु सकेन भने उनीहरूले 1971 देखि उताको डकुमेन्ट्स कुनै देखाउनु सकेन भने उनीहरूलाई डिपोर्ट गरिदिन्छ जहाँबाट उनीहरूले आएको। तर 25 लाखमा 1 लाखको नाम खाली आयो।
सेफ ड्राइभ सेफ लाइफ कार्यक्रमलाई अघि बढाउँदै आज कालेबुङ ट्राफिक पुलिसद्वारा वाहनहरूमा स्टिकर टाल्दै सचेतना कार्यक्रम सम्पन्न गरेको छ।
वाहन दुर्घटनादेखि मानिसहरूलाई टाढा राख्न अनि सम्पूर्ण मानिसहरूमा सुरक्षाबारे सचेतना प्रदान गर्न जिल्ला पुलिसले अघिबाटै धेरै कार्यक्रमहरू गर्दै आइरहेको छ। यसभन्दा अघि पनि जिल्ला पुलिसले सेफ ड्राइभ सेफ लाइफ अभियान लिएर सप्ताहव्यापी कार्यक्रम पनि सम्पन्न गरिसकेको छ। उक्त अभियानलाई निरन्तरता राख्नु नै कालेबुङ ट्राफिक पुलिसको सोच रहेको छ। ट्राफिक ओसी प्रवीण गुरुङको नेतृत्वमा आज सेफ ड्राइभ सेफ लाइफ अभियानलाई निरन्तरता दिन सहरका सम्पूर्ण साना ठुला वाहन लगायत बाइक, स्कुटर अनि हेलमेटको पछाडि सेफ ड्राइभ सेफ लाइफ लेखिएको स्टिकर टालिएको छ। यस अभियानमा उनीसित सहयोगी गीतु तामाङ अनि विजय कुमार प्रधानको पनि सहभागिता रहेको थियो। कार्यक्रमबारे बताउँदै ट्राफिक ओसी प्रवीण गुरुङले मानिसहरूमा सचेतना ल्याउन यस कार्यक्रमको आयोजना गरिएको हो भनी बताएका छन्।
चाहिँ सडक सुरक्षा सप्ताह जुन चाहिँ हामीले रिसेन्टली जुन चाहिँ मनायौँ, त्यसकै एक्चुली निरन्तरता राख्नु लागि चाहिँ हामीले अब सडक सुरक्षा सप्ताह मात्र सीमित नबसेर हामी चाहिँ विभिन्न कार्यक्रमहरू यसरी गरिबसौँ, हामी थ्रुआउट the year नै गरौँ भनेर एउटा जमर्को हामीले लिएको छौँ हामी कालिम्पोङ ट्राफिक पुलिसले। अनि यो हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तत्त्वावधानमै हामी आजको दिनमा चाहिँ विभिन्न गाडी जस्तै स्कुटर भयो, मोटरसाइकल भयो, त्यहाँदेखिको अरू सानो सानो फोर विलर्सहरू, ट्याक्सी गाडीहरू भयो, बस, ट्रकहरूतिर हामी आज सेफ ड्राइभ सेभ लाइफको स्टिकरहरू टाल्दैछौँ, जसमा कि मान्छेमा अझै जनचेतना अझै बेसी बढोस् भन्ने हेतुले नै हामीले आज यो कार्यक्रम गर्दैछौँ हामीले। अनि यसलाई हामी अवश्य नै आउने दिनहरूमा निरन्तरता राख्छौँ। अनि दोस्रो इम्पोर्टेन्ट कुरा चाहिँ म कालिम्पोङका आम जनतालाई म यस मिडियाको मार्फत, मिडियाको माध्यममा म अनुरोध गर्न चाहन्छु कि सबैले नै ट्राफिक नियमहरू मानिदिने अनि हामीलाई भरपुर सहयोग गरिदिने हामी आशा राख्दछौँ। तेस्रो कुरा चाहिँ हामी भर्खरै मात्रै हामीले विभिन्न जग्गा हामीले हेर्दै हामीले कतिजना उयस गर्दैछौँ, हामी पार्किङको हामी एउटा व्यवस्थाको मा लानु खोज्दैछौँ, हामी एउटा जग्गामा लानु खोज्दैछौँ। हामी हुनसक्छ आउने दिनहरूमा यो समस्याहरू पनि हामी समाधान हामी गर्नेछौँ। तर धेरै नै अब अहिले हाम्रो आम जनता यहाँको जो गाडी चलाउने, मोटरसाइकल चलाउने, टु विलर चलाउने या फोर विलर चलाउने उहाँहरू धेरै यस कार्यक्रमहरूले गर्दाखेरि धेरै सचेत भएको जस्तो लाग्यो हामीलाई। आउने दिनहरूमा पनि हामी यसरी नै गर्छौँ। अब नमानेको खण्डमा त हामी अवश्य नै हामी कानुनी कारवाही गर्नेछौँ।
कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको हिजो सभा सम्पन्न भएको थियो भने सभामा नयाँ कार्यकारिणी समिति पनि गठन गरिएको थियो। ब्याडमिन्टन खेललाई प्रोत्साहन गर्ने कार्य गर्दै आइरहेको कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको हिजो यहाँको एक होटलमा सभा सम्पन्न भएको थियो। एसोसिएसनका सल्लाहकार राज छेत्रीको अध्यक्षतामा सम्पन्न सभामा एसोसिएसनका सचिव प्रणय गुरुङद्वारा वार्षिकी प्रतिवेदन पेश गरिएको थियो। यसरी नै कोषाध्यक्ष नीलकुमार राणाले पनि वर्षभरिको हरिहिसाबबारे जानकारी गराएका थिए। सभामा एसोसिएसनको सदस्यता नवीकरणबारे चर्चा गर्दै प्रणय गुरुङले नवीकरणको निम्ति सम्पूर्ण सदस्यहरूलाई अनुरोध पनि गरेका थिए। सभामा पुरानो कमिटीलाई विघटन गरी नयाँ कमिटी पनि गठन गरिएको थियो। उक्त नयाँ कमिटीको पद अधिकारी चयनित गर्न चुनाव पनि सम्पन्न गरिएको थियो। उक्त चुनावमा एसोसिएसनको नयाँ अध्यक्षको रूपमा कप्तान प्रकाशमणि प्रधान अनि उपाध्यक्षको पदमा नरेन्द्र तामाङलाई चयनित गरिएको थियो भने महासचिवको रूपमा प्रणय गुरुङ, सहसचिवको पदमा अशोक प्रसाद अनि समीर शर्मा, कोषाध्यक्षको पदमा नीलकुमार राणा रहेका छन्। उसरी नै कमिटीमा प्रवीण लामा, प्रितम राई, मरिना भोटिया, अरुण गुरुङ, पाल्देन तामाङ, नारायण गुरुङ लगायत 10 जनाको कार्यकारिणी सदस्य चयन गरिएको थियो। यस अतिरिक्त कमिटीमा कानुनी सल्लाहकारको रूपमा मजर अलीलाई चयन गरिएको थियो भने शिशिर प्रधान, आखिली राज छेत्री अनि छिरिङ तामाङलाई सल्लाहकारको रूपमा चयनित गरिएको थियो। यता चुनावपछि नयाँ कार्यकारी समितिको पहिलो सभा पनि सम्पन्न गरिएको थियो, जसमा आगामी 7 सेप्टेम्बरदेखि 9 सेप्टेम्बरसम्म थर्ड ओपन ब्याडमिन्टन टुर्नामेन्ट आयोजना गरिने निर्णय लिएको थियो भने यसको सरसल्लाह गर्न आउँदो मङ्गलबार 7 अगस्तको दिन सभा राखिएको सचिव प्रणय गुरुङले जानकारी गराएका छन्।
स्पोर्ट्स प्रेमी महानुभावहरूलाई हामी सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ। कारण कालिम्पोङ ब्याडमिन्टन कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन गठन 2014मा भएर यो कालिम्पोङको धेरै सर्वसाधारणले हामीलाई माया गरेर हाम्रो एसोसिएसनलाई धेरै सपोर्ट गर्यो र त्यही उयसमा हामीले गर्दै गर्दै योपालि एजिएम हामीले 2017मा केही कारणवश गर्न सकेको थिएनौँ र यो आज हामीले एजिएम पनि गऱ्यौँ र एजिएममा विशेष कमिटी नयाँ त प्राय प्राय सबै पदाधिकारी पुरानै बस्यो। विशेष प्रेसिडेन्ट चाहिँ हाम्रो पुरानो हाम्रो मजर अली कतिवटा कारणवश उहाँले एकदम बस्न नभ्याउने अवस्था भएकोले गर्दा उहाँलाई हामीले लिगल एडभाइजर राखेर हाम्रो नयाँ समितिले हाम्रो क्याप्टन प्रकाश मणि प्रधान रकबेल एकाडेमीको डाइरेक्टर उहाँलाई चयन गऱ्यौँ र हामी पनि सबै एसोसिएसन खुसी छौँ हामीले नयाँ सभा प्रेसिडेन्ट पाएकोमा। र अरू विषयमा भन्नुपर्दाखेरि कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले 2014देखि एकदम मेगा टुर्नामेन्ट राख्दै आएको हो। यहाँको पहाडको नानीहरूलाई ब्याडमिन्टनप्रति अलिकति चासो दिलाउनको निम्ति हामी विशेष यो अन्डर एजहरूमा हामीले एज क्याटेगोरीको टुर्नामेन्टमा एकदमै ध्यान दिइरहेको छौँ र त्यसै गरी हामीले अब यो पालिको 2018को मेगा टुर्नामेन्ट यो सेप्टेम्बर 7, 8, 9मा हामीले गर्ने यो मिटिङले तय गरेको छौँ र सम्पूर्ण विशेष हाम्रो खेलाडीको गार्जेनहरूलाई यही रिक्वेस्ट गर्छु, नानीहरूलाई प्रोत्साहन दिनुहोस् खेल्नुमा, खेलामा। र यो जुन 7, 8, 9मा हुने नानीहरूको निम्ति अन्डर 15 र under 17 girls and boys, girls and boys हामीले राखेको छौँ र यसमा चाहिँ सम्पूर्ण महानुभावलाई यही बिन्ती गर्छु, आफ्नो नानीहरूलाई यो ट्यालेन्ट सो गर्ने एउटा मौका दिनुहोस् र यही हुनसक्छ भोलिको दिनमा यो डिस्ट्रिक्टबाट, स्टेटबाट, नेसनलबाट हुनसक्छ इन्डिया रिप्रेजेन्टेटिभ गर्न सक्ने त्यो क्षमता भएको पनि हाम्रो पहाडमा देखिरहेको छौँ र त्यो तपाईँहरूकै नानीहरूबाट कुनै पनि एउटा नानीलाई हामीले पाउन सक्छौँ भोलिको दिनमा, होइन? र त्यसले गर्दाखेरि म सम्पूर्ण महानुभावलाई यही बिन्ती गर्छु, नानीहरूलाई ल्याउनुहोस्, खेलाउनुहोस्। र फेरि पनि म सम्पूर्ण कालेबुङवासीलाई, पहाडवासीलाई म धन्यवाद दिन चाहन्छु। कालेबुङमा यो पहाडमा ब्याडमिन्टनको एउटा कल्चर हराइसकेको थियो, तर फेरि हामीले यसलाई हामीले उयो गरेर सम्पूर्ण महानुभावहरूले पनि यसमा चासो देखाएर अहिले कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनलाई जुन स्तरमा पुर्याउनु भयो, यो हामीभन्दा पनि विशेष कालेबुङको महानुभाव, सबै महानुभावलाई हामी धन्यवाद दिन चाहन्छौँ।
बीएसएनएल अन्तर्गत वाच एन्ड वार्डका 13 जना कर्मचारीहरूलाई कामबाट निलम्बित गरिएपछि हिजो वाच एन्ड वार्ड वेलफेयर अर्गनाइजेसनका सदस्यहरूले कालेबुङ बीएसएनएल मुख्य कार्यालय अघि धरना प्रदर्शन एवं पोस्टरिङ गरेका थिए। भारतीय सञ्चार निगम लिमिटेड बीएसएनएल अन्तर्गत एउटा agency general secretary for emergency service GSIS मा गत 15 देखि 20 वर्षसम्म कार्यरत रहेका वाच एन्ड वार्डका 13 जना कर्मचारीहरूलाई कामबाट गत मार्च महिनादेखि निलम्बित गरिएको थियो। 4 महिना अवधिसम्म आफूहरूलाई निकालिएको कारणहरूबारे कम्पनीद्वारा कुनै स्पष्टीकरण नदिएको हुँदा आफ्नो रोजीरोटीको माग गर्दै ती कर्मचारीहरू हिजोबाट आन्दोलनमा उत्रेको हो। वाच एन्ड वार्ड अन्तर्गत कुल 46 जना कर्मचारीहरू कार्यरत थिए भने यता कालीझोडा अनि कालेबुङ जिल्ला अन्तर्गत टिस्टा, पेदोङ लगायत अन्य क्षेत्रबाट 13 जना कर्मचारीहरूलाई निलम्बित गरिएको थियो। यसरी निलम्बित गरिएको 4 महिनापछि ती कर्मचारीहरूले विरोध जनाउँदै कालेबुङ बीएसएनएल मुख्य कार्यालय अघि धरना अनि पोस्टरिङ समेत गरेको छ। वाच एन्ड वार्डको ब्यानरमा टालिएको पोस्टरहरूमा 15 देखि 20 वर्षसम्म कार्यरत कर्मचारीहरूलाई हठात 13 जना वाच एन्ड वार्ड कर्मचारीहरू निलम्बित गर्न बीएसएनएल कम्पनीको निर्णयको हामी घोर विरोध गर्दछौँ जस्ता कुराहरू उल्लेखित गरिएको थियो। यसरी बिना कारण आफूहरूलाई कामबाट निकालिनु नहुने पीडित कर्मचारी दावा शेर्पा अनि भरत बसोरले बताउँदै भोलिको दिनमा हामी आफ्नो अधिकारको निम्ति कुनै पनि हदसम्म गएर आन्दोलन गर्न सक्ने बताएका छन्।
हामी जुन 46 जना मध्येमा हामी 13 जनालाई नोकरीबाट निकालियो है। कुनै अब पूर्ण सूचना बिनै अन्तमा हामीलाई है अब ओभर टेलिफोनिक हाम्रो GSIS जुन चाहिँ जेनरल सेक्युरिटी एन्ड इन्फर्मेसन जुन सर्भिस जुन छ एउटा कम्पनी BSNL अन्तर्गतमा ठेकादार कम्पनी, र उसका म्यानेजर हाम्रो कुमार कौशलले चाहिँ बाई फोन चाहिँ हामी जतिजना पनि 13जनालाई उसले मार्चको अन्तमा चाहिँ उसले हामीलाई भन्यो कि के भनेदेखि तिमीहरूको अप्रेल फर्स्ट विकदेखि 1 तारिकदेखि तिमीहरूको नोकरी हुँदैन है, तिमीहरूको नोकरीदेखि तिमीहरूलाई हामी वञ्चित गर्दैछौँ र तिमीहरूले तलब तनखा के पाउँदैनौ भन्ने कुरामा। अब यो कुरा के हो भनेदेखि अब हामीले विगत दिनहरूमा प्रेसको माध्यमले पनि हामीले गरेको क्रियाकलापहरू कारवाहीहरू विषयमा हामीले भनिसकेको छौँ। हामीले जिल्ला अधिकारीसित पनि हामीले भेटिसकेको छौँ, माने एसपी कालिम्पोङ अनि के अरे लेबर कमिसनर कालिम्पोङ, हामीले यो पत्राचारहरू हामी गरिसकेका छौँ। जीएमसित पनि हामीले पत्राचारहरू हामी गरिसकेका छौँ। आज हामी एउटा बाध्यता स्थितिमा छौँ। आज कुनै पनि अधिकारीहरूले हाम्रो कुराको सुनवाई गरेको छैन। हामीलाई खाने बाघ, हामीलाई खाने बाघले है अन्य अरूलाई पनि निश्चय खानु सक्छ। अब हामीले सुन्दैछौँ 13जनाको पछि कालिम्पोङबाट 46जना जो हाम्रो वाच एन्ड वार्ड कर्मचारीहरू छ उनीहरूलाई पनि है कतिजनालाई निकाल्ने कम्पनीको परियोजना रहेको छ भन्ने कुरो चाहिँ हामीले अनअफिसियल हामी सुन्दैछौँ। हुनसक्छ यो स्थिति आज 13जना निकाल्छ, भोलिको दिनमा अझै 5जना निकाल्ला। त्यो प्रकारले त हामी जति पनि युवाहरू हामी यसमा, हामी कर्मचारीहरू यसमा संयुक्त छौँ, तर हामी रोजगारविहीन भयौँ। हामी है हामी त रोजगारविहीन भइरहेको छौँ, ती युवाहरू पनि रोजगारविहीन हुन सक्ने सम्भावना छ। र यसले गर्दाखेरि अन्य हाम्रो जति 46जना नै हाम्रो जो वाच एन्ड वार्ड कर्मचारी जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो यो सङ्गठनको तर्फबाट, हाम्रो यो BSNL watch and ward है वेलफेयर अर्गनाइजेसनको तर्फबाट चाहिँ ती कर्मचारीहरूलाई पनि हाम्रो एउटा विनम्र एउटा निवेदन, यो लडाइँमा तपाईँहरूले पनि आएर हामीलाई साथ दिनुहोस्।
आजभन्दा अगाडि हामीले BSNL साथै DM साहब, SP साहब, हामीले सबै जग्गा नै सम्म यतिसम्म क्यालकाटासम्म हामीलाई चाहिँ कामबाट निष्कासित गरेकोमा र हामीलाई फेरि काममा लिए जाओस् भनेर हामीले धेरै रिक्वेस्ट लेटरहरू पठाइसक्यो र पनि आजसम्म BSNL कुनै जवाब छैन। र त्यसले गर्दाखेरि आज हामी यहाँ BSNL office अगाडि हामीले पोस्टरिङ गर्दैछौँ र भोलिको दिनमा हामीले यहाँको MLA र MP लगायत हामीले GTA chief Vinay तामाङज्यू साथै कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान उहाँलाई पनि भेट्नेछौँ। र हामी यही भन्दैछौँ कि आज पनि हामीलाई काममा लिए जाओस्, किनभने भोलिको दिनमा यो हाम्रो प्रोग्रामहरू अझै कडा भएर जानेछ। किनभने आजको दिनमा हामी सँगसँगै हाम्रो परिवार पनि एकदमै उयसमा शोचनीय अवस्थामा पुगिसकेको छ। र त्यसले गर्दा अझै हामी जनतालाई यो जनाउँछौँ कि भोलिको दिनमा यो ठुलो प्रोग्राम हामीले गर्दै जाँदाखेरि यसमा हामीलाई जनताको पनि एउटा कोअपरेट चाहिएको छ, किनभने हामीले जनतालाई पनि जनाउनु पऱ्यो, किन भोलिको दिनमा हामी ठुलो एउटा प्रोग्राम फ्याँक्नु जाँदैछौँ। र यो सँगसँगै हामीले हाम्रो MP SS आलुवालियालाई पनि चिठीहरू पठाउनेछौँ, किनभने हामीले यो एकदमै हामी 14-15 वर्ष भइसक्यो काम गरेको र आजसम्म BSNL GM साहबले कुनै प्रकारको हामीमाथि कुनै पनि एउटा उयो गर्नुभएको छैन। र उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको थियो कि हामीले कालिम्पोङ SDOTलाई भेटेर तपाईँहरूको खबर सोध्छु, तर आजको दिनमा हामीलाई कुनै खबर पनि छैन। अब हामी घरिघरि सिलगढी जानु त सक्दैनौँ, यत्रो हामी कोही चारखोल, पेदुङ, लाभा धेरै टाढो टाढोको भएकोले गर्दाखेरि हिजो नै मैले GM साहबलाई पनि फोन गरेको थिएँ, तर उहाँले उठाउनु भएन फोन। त्यसले गर्दाखेरि अब हामी आज पोस्टरिङ मार्फत यो जनाउँदैछौँ र भोलिको दिनमा हामी अझै ठुलो प्रोग्राम लिएर जानेछौँ र हामी सबै राजनीतिक दलहरूसँग यही अपिल गर्दैछौँ कि हामी सबैलाई नै भेट्ने।
र आज हामीले विशेष यहाँ अब हामीले पोस्टरहरू टालेर हामीले विगतको 4 महिनादेखि हामीले पत्राचारहरू धेरै गऱ्यौँ। हामी लेबर कमिसनरकोमा गयौँ, हामी DM साहबकोमा पनि गयौँ, अनि हामीले SP साहबलाई पनि पत्राचार गऱ्यौँ। धेरै फिल्डमा जहाँ जहाँसम्म जानुपर्ने हामीले सबै जग्गातिर गइसक्यौँ। र पनि आजसम्म हामीलाई 4 महिनासम्म कुनै पोजिटिभ रेस्पोन्स छैन, न त हामीलाई स्यालेरी केही पनि छैन। र विशेष चाहिँ आज हामी यहाँ बाध्य भएर आउनुको कारण चाहिँ के हो भन्दा हाम्रो परिवार मुख्य कुरा चाहिँ अब हामी मात्र होइन, हामी सँगसँगै हाम्रो परिवार पनि मुसिरहेको छ यसमा है। र अब हामीले आन्दोलन त थाल्यौँ, तर अब विशेष के भयो भन्दाखेरि चाहिँ यसमा चाहिँ जतातता अब हामी यहाँबाट माथि हायर अथोरिटीकोमा जान्छौँ, माथि GM साहबकोमा जान्छौँ, उहाँले फेरि हामीलाई यता SDOT साहबसँग भेट्नु भन्नुहुन्छ।
उहाँ जो सुपिरियर पर्सन उहाँ हुनुहुन्छ, उहाँले उच्च ओहदामा बस्ने मान्छेलाई तल्लो ओहदाको मान्छेलाई भेट्नुभन्दा कुनै अर्थ बनिँदैन खास चाहिँ। अनि अब हामीले आज यो विशेष पोस्टरहरू गरेर चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ अब हामीले सुरु गरेको छौँ।
अर्कोतिर यस विषय लिएर बीएसएनएल महाप्रबन्धक अरुमाया डकवासित जान्न चाहँदा उनले हाल कम्पनीको व्यापारमा धेरै घाटा लागेको कारण उक्त कदम उठाएको हो भनी बताएका छन्। मनसुङ सिन्कोना बगान अन्तर्गत हिजो नक्सा धुरामा फुटबलको फाइनल खेल सम्पन्न भएको थियो। क्षेत्रको एक सामाजिक संस्था सागर क्लबको आयोजनामा भएको यस खेल गत 20 जुलाईबाट आरम्भ गरिएको थियो। पहिलो खुल्ला नकआउट फुटबल प्रतियोगितामा कुल 32वटा टिमहरूले भाग लिएका थिए। यता फाइनल खेल इम्पा बोइज मनसोङ अनि सेभेन स्टार लुपिन कम्पनी माझ सम्पन्न भएको थियो, जसमा इम्पा बोइज विजयी बनेको छ। विजयी दललाई नगद राशि 40,000 अनि उपविजेता दललाई 20,000 राशि सहित ट्रफी पनि प्रदान गरिएको थियो। नक्सा खेल मैदानमा सम्पन्न फाइनल खेलमा मुख्य अतिथिको रूपमा जनआन्दोलन पार्टीका महासचिव नयन प्रधान रहेका थिए। यसरी नै विशिष्ट अतिथिहरूका रूपमा रम्फू चेकपोस्टका एसआई देवनारायण घिसिङ, जाप युवा नेता विशाल राई, नोर्देन लामा, विजय प्रधान, प्रवीण खालिङ आदि रहेका थिए। खेल सुरु हुनभन्दा नृत्य कलाकारहरूले आफ्नो प्रस्तुति पनि दिएका थिए।
जवानीको रापले हो कि लाली चढिँदैछ।
यसरी नै कार्यक्रममा संस्थाले सम्वर्धना पनि जनाएको थियो, जसमा सिन्कोना आइडलका विजय प्रतियोगीहरू क्रमैले उज्जवल थापा, प्रीतिका राई, रिङजिङ तामाङ अनि सामाजिक कार्यकर्ता प्रवीण खालिङलाई सम्मान जनाएका थिए। यस अतिरिक्त संस्थाले सिन्कोना आइडलका विजय प्रतियोगीहरू क्रमैले उज्जवल थापा, प्रीतिका राई, रिङजिङ तामाङ अनि सामाजिक कार्यकर्ता प्रवीण खालिङलाई सम्मान पनि जनाएका थिए। यता फुटबल खेल आयोजना गरिनुको मूल उद्देश्यबारे संस्थाका सचिव सन्देश तामाङले बताएका छन्।
यो चाहिँ हाम्रो मनसङ सिन्कोना बगान अन्तर्गत हाम्रो नक्सा धुरा जुन हाम्रो यहाँ एकैवटा संस्था मात्रै छ, सागर क्लब है। हाम्रो मेन यो फुटबल गर्नुको उद्देश्य चाहिँ अहिले जुन हालमा भइरहेको नसालु पदार्थहरूमा युवाहरू लागि परिरहेको छ, त्यो विषयमा अलिकति हामीले गेमपट्टि उनीहरूलाई फोकस गराएर समाजमा भइरहेको विकारहरूदेखि फर्काएर एउटा असल समाजको अनि देशको नागरिक बनाउने उद्देश्यले हामीले यो आज जुन 20 तारिकदेखि हाम्रो फुटबल स्टार्ट थियो है, आज हाम्रो चूडान्त खेल आजको दिनमा हामीले यो उद्देश्यले गरेको।